देशमा अहिलेसम्ममा दर्ता भएका सवारी साधन जम्मा 35,39,519 छन्। बागमती अञ्चलमा 11,72,413 छन्, जसमा सार्वजनिक यातायात 6% र 94% निजी सवारी साधन छन्। उपत्यकाको जम्मा सडक लम्बाइ 2014 किलोमिटर छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाको जिम्मा सम्हाल्न आइपुगेका नवनियुक्त ट्राफिक प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालले सडकमा ट्राफिक नियमको पालना आम नागरिकको चाहना भन्ने मूल स्लोगानका साथ महाशाखाले आगामी कार्यक्रमहरू तय गरेको बताएका छन्। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी ढकालले उपत्यकाको सडक तथा ट्राफिक क्षेत्रको समस्यालाई समाधान गर्न विगतमा ल्याएका योजनाहरूलाई निरन्तरता दिँदै आगामी दिनमा पनि थप प्रभावकारी काम कारबाही गरिने बताए। ढकालले उपत्यकाको सडक व्यवस्थापनका लागि स्मार्ट ट्राफिक पुलिसको अवधारणा पनि अघि सारेका छन्। यसको लागि आवश्यक निगरानी र कारबाहीको काम अघि बढाउने उनको योजना रहेको छ।
समस्यालाई प्राथमिकता र समाधानमा तदारुकता भनेपछि यो भ्याली ट्राफिकको सम्बन्धमा अहिले आजभोलि देखिएका समस्याहरू मुख्य रूपमा के छन् त? जस्तो उदाहरणकै लागि तपाईँको चाहिँ जो कोटेश्वरको जामको कुराहरू भयो, चाबेलतिरको जामको कुराहरू भयो, त्रिपुरेश्वरतिरको जामको कुराहरू भए, भनेपछि अन्य ठाउँहरू जो डे टु डे आम नागरिकले ट्राफिकमा यो जाममा पर्यो, अप्ठ्यारो भयो भनेर जुन कुराहरू चाहिँ उहाँले गरिरहनुहुन्छ त्यसलाई खुकुलो बनाउने भन्ने चाहिँ हामीले दोस्रो प्राथमिकतामा राखेका छौँ।
काठमाडौँ उपत्यकाको ट्राफिक समस्यालाई नियन्त्रण गर्दै थप व्यवस्थित बनाउन सडकको लाइट व्यवस्थापनको कामलाई आफूले उच्च प्राथमिकता दिने ढकालले बताएका छन्। उनले सडक व्यवस्थापनका लागि प्रविधियुक्त ट्राफिक व्यवस्थापनमा आफ्नो मुख्य जोड रहने कार्ययोजना सार्वजनिक गरेका हुन्। नवनियुक्त ट्राफिक प्रमुख ढकालले काठमाडौँ उपत्यकाको सडक व्यवस्थापनका लागि स्मार्ट ट्राफिक पुलिसको अवधारणा अघि सार्ने बताएका छन्। ढकालले ट्राफिक व्यवस्थापन सम्बन्धी कानुन कार्यान्वयनमा पनि कडाई गर्ने प्रतिबद्धता व्यक्त गरे।
जुन अहिले प्रविधि भ्याली ट्राफिकमा चाहिँ प्रयोग भइराखेको छ हैन, कतिपय स्ट्रिट लाइटहरू अब बिग्रेको अवस्था छ र जुन स्ट्रिट लाइटलाई चाहिँ भोलिका दिनमा अरू व्यवस्था गर्नुपर्ने हाम्रो योजना छ र यहाँहरूलाई म निवेदन गर्न चाहन्छु कि हाम्रो वर्तमान प्रहरी महानिर्देशकज्यूबाट अर्थ मन्त्रालयसँग समन्वय भएर मलाई लाग्छ निकट भविष्यमै हामी चाहिँ यो जुन ट्राफिक लाइटको व्यवस्थापन भ्यालीमा चाहिँ सुरु गर्नेछौँ। र त्यस्तै गरिकन तेस्रो व्यवहारमा विनम्रता, कानुन कार्यान्वयनमा कडाई भनेको ट्राफिक नियम पालनाको आम रूपमा त्यसलाई चाहिँ कडाइका साथ हामी लान चाहन्छौँ। कडाइ के गर्ने भन्दा चाहिँ विनम्रतापूर्वक।
प्रमुख ढकाल केही दिन अघि मात्रै महानगरीय ट्राफिक प्रहरी महाशाखामा सरुवा भएका हुन्। सरुवा भएसँगै पत्रकार सम्मेलन गरेर महाशाखाको भावी योजनाबारे जानकारी गराएका छन्। तर ट्राफिक क्षेत्रका विभिन्न समस्या समाधान र व्यवस्थापन गर्न महाशाखाले समय समयमा विभिन्न कार्यक्रमहरू ल्याए पनि व्यवहारत पूर्ण रूपमा सफल हुन भने सकेको छैन। तसर्थ ट्राफिक क्षेत्रलाई व्यवस्थित गर्न बनाएको योजनाहरू व्यवहारिक र वैज्ञानिक ढङ्गबाट कार्यान्वयन गर्न भने चुनौतीको पाटो रहेको छ। क्यामेरा पर्सन सिर्जना श्रेष्ठका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।